आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई शिवसतासी नगरपालिका वडा नम्बर 4 तर्फ लिएर जाँदैछु। आजको यस कार्यक्रममा माननीय सांसद एलपी सावा लिम्बूको पनि उपस्थिति देखियो। माननीय सांसद आफ्ना पार्टीमा नवप्रवेशी साथीहरूलाई सम्मान गरेर उहाँहरूलाई हौसला बढाउन आउनुभएको थियो। कार्यक्रम स्थलमा छिर्नुभन्दा अगाडि उहाँले स्थानीय आफ्ना पार्टीका कार्यकर्ताहरूसँग भेटघाट पनि गर्नुभयो। दर्शकवृन्द, आजको कार्यक्रममा कतिजना पार्टीमा प्रवेश भए, के के भए, भिडियो मार्फत जस्ताको त्यस्तै विवरण लिएर आएको छु। भिडियो हेरौँ है त, जस्ताको त्यस्तै। कुन पार्टीमा हुनुहुन्थ्यो र
पहिले जसपा पार्टीमा थिएँ, नगर समितिको सचिव दुई पटक खाएँ, विराट किराँती थियो अध्यक्ष, म सचिव, अनि जापान थेपी अध्यक्ष, म सचिव। अहिले म सचिवमै थिएँ। यो पार्टीले काम गर्न सकेन, जनताको हकहितको लागि काम गर्न सकेन, त्यही भएर यो सङ्गठन पनि भएन, त्यही भएर यो पार्टी छोडेर म पार्टी प्रवेश नेकपा कम्युनिस्ट पार्टीमा
नेकपा एमालेमा गर्नु।
अब एमालेमै तपाईलाई सङ्गठन राम्रो हुन्छ, एमाले राम्रो गर्छ भन्ने
प्रवेश गरेँ। म सङ्गठन सदाबरको लागि गर्छु, सङ्गठन पनि गर्छु।
विश्वास चाहिँ तपाईँलाई एमाले प्रति छ र लाग्नुभएको के एमालेको के चाहिँ मन पर्यो तपाईँलाई?
छ, आस्था र विश्वास छ। एमालेको पार्टी मन परायो, क्रिया साथीहरूले मन परायो, नेताहरू मन परायो, अब विधि विधान पनि मन परायो, सबै थोक मन पराएर म पार्टी प्रवेश गर्दैछु। नभए म किन पार्टी प्रवेश गर्थेँ?
आजको यस कार्यक्रममा 35 जनाले नेकपा एमालेमा प्रवेश गर्नुभएको थियो। माननीय सांसद एलपी सावाले सम्पूर्ण नवप्रवेशीहरूलाई अबिर र खादा ओढाई सम्मान गर्नुभएको थियो र सम्पूर्ण पार्टीमा नवप्रवेशीहरूलाई शपथ ग्रहण गराउनुभयो।
दोहोऱ्याउनु हुनेछ। म भनेपछि तपाईँहरूले आफ्नो आफ्नो नाम भन्नुहुनेछ। म आफ्नो नाम भन्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको सदस्य भएको यस अवसरमा प्रतिज्ञा गर्दछु कि म मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर क्रियाशील र समर्पित रहनेछु। पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद, जनताको बहुदलीय जनतावाद जिन्दाबाद, अमर शहीदहरू लाल सलाम, नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। धन्यवाद।
धन्यवाद पत्रकारज्यू। आज यो जुन एउटा वाडामा एउटा पार्टी तपाईँको प्रशिक्षण कार्यक्रम भएको थियो, यसमा तपाईँको हाम्रो नेकपा एमालेको पार्टीमा नयाँ सदस्यहरू जम्मा तपाईँको चाहिँ 138 जना नयाँ सदस्य थिए, तिनीहरू शपथ ग्रहण कार्यक्रम रहेको थियो। यो कार्यक्रमको सिलसिलामा उपस्थित भइरहँदाखेरि लगभग 35 जना आज महानुभावहरू पनि विभिन्न पार्टी परित्याग गरेर चाहिँ एमालेमा प्रवेश गरेको पनि म जानकारी गराउन चाहन्छु।
जस्तो नि अहिले अब पार्टीमा प्रवेश गर्नेहरूको लहर अब चल्न थालिसक्यो, उहाँहरू पनि केही आश बोकेर आउनु भएको छ। नेकपा एमाले हजुरको पार्टीले चाहिँ यहाँको जनताहरूको लागि के कस्ता कदमहरू हजुरले वडाको तर्फबाट चलाउनु भएको छ?
म यो शिवसतासी वार्ड नम्बर 4 को इसी बारेमा भन्नुपर्दा म आफू वार्ड अध्यक्ष पनि भएको हैसियतले गर्दा यहाँका विभिन्न वर्गका मान्छेहरूलाई, गरिब जो तपाईँको यिनीहरूका लागि पहिलो सर्वप्रथम मैले एउटा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको छु। र गरिब विपन्न वर्गका मान्छेहरूलाई पहिला स्वास्थ्यमा निःशुल्क पाउनु पर्यो भनेर स्वास्थ्य गरिब परिवारलाई स्वास्थ्य बिमा निःशुल्क गराएको छु र विपन्न वर्ग गरिब र दलितका छोराछोरीहरूलाई पनि उच्च शिक्षासम्मको लागि 11-12सम्मको लागि पनि तपाईँको चाहिँ निःशुल्क वार्डबाट निःशुल्क शिक्षा गराएको छु र प्राविधिक शिक्षाको लागि पनि 7 जनाको लागि तपाईँको चाहिँ वार्डले चाहिँ निःशुल्क शिक्षाको लागि पहल गरेको छ र पठाएको छ।
आजको यो कार्यक्रममा माननीय सांसद एलपी सावाज्यूको पनि उपस्थिति देखियो। तपाईँ जस्तो एलपी सावाको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
एलपी सावा यो क्षेत्रको तपाईँको सांसद मात्रै नभएर अभिभावक हो। उहाँले योभन्दा अघिल्लोचोटि थोरै मतले पराजित रहिरहँदा पनि जनताको सामु गएर जहिले पनि जनताको नजिक गएर पीर दुःख सुख सबै साथी दिएर जनताको साथी बनेर काम गरेकोले गर्दा दोस्रोचोटि अहिलेको चोटि अत्याधिक बहुमतले जित्नु भएको छ र जितेर तपाईँको चाहिँ यस आफ्नो क्षेत्रमा परेका विभिन्न समस्याहरू, सानादेखि ठुला समस्याहरूमा पनि उहाँले साथ सहयोग ल्याएर तपाईँको चाहिँ काम गर्नुभएको छ। उहाँलाई एउटा चाहिँ तपाईँको चाहिँ म चाहिँ एउटा चाहिँ यस ठाउँको लागि नभई नहुने एउटा अविरल पुरुष, एउटा चाहिँ महत्त्व बोकेर आउनुभएको एउटा चाहिँ नेता र अभिभावकको रूपमा म उहाँलाई जहिले पनि सम्झिन्छु र उहाँलाई मान्छु।
जस्तो उहाँको भन्दा अगाडिका कार्यकालमा पनि अरू अरू पार्टीका नेताहरूले जितेर जानुभयो यहाँबाट, उहाँहरूले पनि केही विकास त गर्नुभयो होला नि, कि गर्नु भएन?
होइन, हुन त योभन्दा अगाडि पनि एमाले केही नेताहरू पनि यहाँबाट जितेर गएर त्यस्तो केही पनि रहेन, विकास भन्ने कुरा रहेन, एउटा नीतिमा मात्रै रह्यो। र नेपाली काङ्ग्रेसकोले पनि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ चुनावमा जितेर 2 वर्ष 2 कार्यकालसम्म जित्दा पनि केशव कुमार बुढाथोकी स्वयं हुनुहुन्थ्यो, उहाँले अनुहार पनि देखाउन आउनु भएन। र तपाईँको चाहिँ पछि एक कार्यकाल उहाँले जित्नु भएको छ। अहिले म सँगसँगै उठेर देवमान थेबेजी हुनुहुन्थ्यो, उहाँ पनि अहिले जनता सामुन्ने आउनुभएको छैन, हामी सुन्दैछौँ फेरि पनि उहाँ आउँदै हुनुहुन्छ अरे भनेर। जस चुनावको बेला मात्रै आउने नेतालाई हामी मान्दैनौँ, जो चुनावमा हार्दा जित्दा पनि जनता सामु रहने नेतालाई हामी मान्छौँ। त्यस्तो नेतामा अहिले मैले देखेको झापा जिल्लाको एकमात्र प्रबल एउटा चाहिँ अहिलेको नेताहरूमा, युवा नेताहरूमा मैले एलपी सावा नै देखेको छु।
जस्तो देवबन थेबेले पनि नदी कटान भएका एरियाहरू गरिब दुखीका घरहरूमा गएर सेवा सुविधाहरू पुर्याइराखेको देखिन्छ, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
हाम्रोतिर त त्यस्तो देखिएको छैन, आउनुभएको छैन होइन। र मैले उहाँलाई जम्मा जम्मी यो क्षेत्रमा हारिकन देखेको आउनुभएको तपाईँको चाहिँ रेड क्रस अस्ति बाढी पीडित भएको बेला रेड क्रसको कार्यक्रममा एक दिन आउनुभएको थियो, यता मैले देखाएको छैन।
अन्त्यमा जाँदै जाँदै केही भन्ने कुराहरू जनताको लागि केही छ भने भन्नु।
अब म के चाहिँ सबै सम्पूर्णमा जनतामा म के चाहिँ आग्रह गर्न चाहन्छु भने यो ठाउँको लागि, नेपालको लागि एउटा दिगो विकास राम्रोको लागि र गरिब जनता एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि त्यो अभियानमा नेकपा एमाले लागेको छ। यसमा हुँदै तपाईँको चाहिँ सङ्घमा नजिती, प्रदेशमा नजिती, नगरमा नजिती, वार्डमा नजिती सबै विकास गर्नका लागि एउटा लाइन मिल्नुपर्ने भएकोले गर्दा, नीति सिद्धान्त चाहिँ राम्रो भएकोले गर्दा यसपालि फेरि पनि यस क्षेत्रमा चाहिँ सङ्घीय सांसदमा एलपी सावा आउँदै हुन्छ। उहाँलाई हामी सबै लागेर अत्यधिक बहुमतका साथ विजय गराउनलाई म सम्पूर्ण यो वार्डवासी जनतालाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु।
र वार्डवासीले भोलिका दिनमा एलपी सावाबाट भने जस्तो सेवा सुविधा पाएनन् भनेदेखि त्यसको ग्यारेन्टी तपाईँ गर्न सक्नुहुन्छ?
म आफू गर्न सक्छु, उहाँले गर्नुहुन्छ र जे तपाईँको चाहिँ म आफू बोल्छु, एलपी दाईले पक्कै पनि यो काम गर्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। उहाँले गर्नुहुन्छ भन्ने कुरा म यहाँ वार्डवासीलाई विश्वास दिलाउन चाहन्छु। र यो चुनाव सुनमा लगभग यस वार्डबाट तपाईँको 400 भन्दा बढी मान्छे पार्टी प्रवेश पनि म आफू गराउँछु।
यो पार्टी त्यो स्ट्रक्चर, त्यो परिवेश, त्यो परिस्थितिबाट पार्टी बनिरहेछ। त्यहाँ धेरै विधि प्रक्रियाहरू छन्। त्यो विधि प्रक्रिया हुँदै हामी काम गरिरहेछौँ, पार्टी जीवनमा जोडिएका हुन्छौँ, हामी एउटा नयाँ ढङ्गले अगाडि बढेका हुन्छौँ। सङ्गठित सदस्यहरूको जिम्मेवारी र काम कर्तव्यको बारेमा अघि उहाँले बताइसक्नु भएको छ। हिजो तपाईँहरू स्वतन्त्र हुनुहुन्थ्यो, अब तपाईँहरू स्वतन्त्र हुनुहुन्न। अब पार्टी सङ्गठनको अधीनस्थ हुनुहुनेछ। तपाईँहरू निर्णय पालना गर्नुपर्नेछ, गर्न नहुने कामहरूको बारेमा व्याख्या भएको छ। म त्यता धेरै समय खर्चिन्न। यति भन्न चाहन्छु, त्यो अनुशासनका साथ स्थापना भएको अघि नै भन्नुभयो, 2006 साल वैशाख 10 गते स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 5-6 जनाबाट स्थापित भएको पार्टी हो।
पाँचजनाबाट स्थापित भएको पार्टी आज 8 लाखभन्दा धेरै सङ्गठित सदस्य छन् र यसले आवधिक निर्वाचनमा सहभागिता जनाइरहेछ। अस्ति भर्खरैको स्थानीय चुनावमा 38 लाखभन्दा धेरै मत प्राप्त गरेको छ। त्यो पार्टीको निर्माणको क्रममा छौँ हामी, त्यो पार्टीलाई जीवन्तता दिने क्रममा छौँ हामी, त्यो पार्टीभित्र सङ्गठित सदस्य निर्माण गर्ने र सङ्गठित सदस्यहरूलाई त्यो शपथ ग्रहण गर्ने, त्यस पछाडि शपथ ग्रहण सँगसँगै प्रशिक्षण गर्ने, नयाँ पार्टी प्रवेश गर्ने कामहरू निरन्तर देशभरि चलिरहेछ। आज शिवसतासी वार्ड नम्बर 4 मा यही अभियान हामी यहाँ गरिरहेछौँ भने यस्ता अभियानहरू सतासीका विभिन्न वार्डमा छन्। कन्काई नगरपालिका, झापा लगायतका विभिन्न ठाउँमा यो कार्यक्रम चलिरहेछ। पुख्ता जनतासँग जोडिएका समृद्धिको यात्रा तय गर्ने गरेको कामहरू हामीले गरेका हुन्छौँ। समाजवाद उन्मुख अर्थनीति हामीले अर्थनीतिका निम्ति संविधान निर्माण गऱ्यौँ। हाम्रो पार्टीका दस्तावेजहरूले त्यो विषय बोलिरहेको छ। त्यसो भएको हुनाले मैले यहाँ यति मात्रै भन्न चाहन्छु, केही विषयहरू जो तपाईँहरूलाई हामीलाई थाहा छ, मैले सङ्गठित सदस्य र नयाँ पार्टी प्रवेशी साथीहरू पनि भएको हुनाले मैले अत्यन्तै सामान्य विषयहरू यहाँ उठाउन चाहन्छु, जो हाम्रो पार्टीको नीतिसँग सरोकार राख्छ, जो हाम्रो कार्यक्रमसँग सरोकार राख्छ, जो समृद्धिसँग सरोकार राख्छ, सुखी नेपाली निर्माण गर्ने अभियानसँग सरोकार राख्छ, ती विषयहरू मात्रै भन्न चाहन्छु। हामी जन्मेदेखि वृद्ध बा आमासम्मको सरोकार राख्ने, ध्यान पुर्याउने पार्टीको रूपमा स्थापित छौँ। हामी विभिन्न खालका सामाजिक सुरक्षा भत्ताहरू वितरण गर्छौँ। त्यसमध्ये अहिले नेपालमा सबभन्दा लोकप्रिय सामाजिक सुरक्षा भत्ताको रूपमा रहेको वृद्ध भत्तालाई हामी लिन सक्छौँ। यो विषय हाम्रो पार्टीले स्थापना गरेको र पार्टीको एउटा अभियानको रूपमा अगाडि बढेको विषय छ। यो तपाईँलाई मैले भन्न परेन। यो विषयमा 100 रुपियाँदेखि सुरु गर्दै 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 अहिले हामीले 4000 पुर्याएको छ। अझै 5000 पुर्याउने अभियानमा नेकपा एमाले छ। यो मैले नयाँ साथीहरूको निम्ति मैले भने। हाम्रो बसोबास असुरक्षित छ। हामी गाउँमा बस्छौँ, हाम्रो घरहरू चुन्छन्, छाना चुरे खालको छ, हावाहुरी आउँदाखेरि बस्न असुविधा छ। त्यसो भएको हुनाले हाम्रो पार्टीले ती गरिब, ती असुरक्षित बसोबासमा बसेका, असुरक्षित बसोबास भएकाहरूलाई सुरक्षित बसोबास गर्ने नीति र कार्यक्रम ल्याएको थियो। र विगत वर्षमा झापा निर्वाचन क्षेत्र नम्बर 4 मा हामीले 1045 घरहरू सुरक्षित आवास निर्माण गर्नेतर्फ हामीले पहल कदमी गरेको छ। यो खालि यो विषय भने कोही हाम्रा गरिब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जसको बसोबास गर्ने घर छैन, जग्गा जमिन छैन, त्यस्ताहरूलाई हामीले संवैधानिक व्यवस्थापन गऱ्यौँ। त्यस्तालाई हाम्रो सरकार, प्रदेश सरकार, सङ्घले र पालिका स्तर तिनटै सरकारहरूले त्यस्ता केही पनि नहुने बसोबासीहरूलाई हामीले जनता आवासद्वारा घर निर्माण गरेर तिनलाई घर उपलब्ध गर्ने काम पनि हामी गरिरहेछौँ। शिवसतासीमै पनि त्यो अभियान जारी छ र हामी गर्दैछौँ। म पार्टीका नेताहरूलाई भन्न चाहन्छु, यदि हाम्रा गाउँमा पनि त्यस प्रकारका घर जग्गा जमिन नहुने जो हामीसँग बसोबास गर्ने साथीहरू हुनुहुन्छ भने त्यस्ताका निम्ति पनि हामीले, उनका निम्ति पनि हामी यो पार्टी, यो हाम्रो सरकार काम गरिरहेका छौँ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। हाम्रो स्वास्थ्यसँग जोडेका, हाम्रो समृद्धिसँग जोडेका, हाम्रो अप्ठ्यारोसँग जोडेका विषयहरू हामीले निरन्तरताका साथ सरकारमा हुँदा, सरकार बाहिर हुँदा हामी जनतालाई निरन्तर जोड्ने काम, जनतालाई त्यो अभियानमा जोड्ने काममा हाम्रो पार्टी लागिरहेको विषय म यति कुरा राख्न चाहन्छु। र मैले अन्त्यमा म यहाँ सङ्घीय सांसद पनि भएको हुनाले केही थोरै विषयहरू म राख्न चाहन्छु। खास गरिकन विकास निर्माणका विषयहरू साह्रै महत्त्वपूर्ण विषय हामी ठान्छौँ। हामीले पार्टी र पार्टीलाई विकास निर्माणसँग जोडिएन भने जनस्तरसम्म पुग्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले हामी यो विषयलाई मैले केही जोड्न खोजेँ। हामी झापा निर्वाचन क्षेत्र नम्बर 4 भित्र शिवसतासी पनि पर्छ। यो क्षेत्रमा धेरै नदीनालाहरू छन्। पूर्वमा बिरिङ, पश्चिममा कमल, कन्काईमाई लगायतका थुप्रै सतासी, कमल बन्यानी, यसको कटानको मार र प्रभावमा हामीहरू बसिरहेका छौँ। यो कटान नियन्त्रण गर्ने, यसलाई सुरक्षित ढङ्गले व्यवस्थापन गर्ने, नदी नियन्त्रण गर्ने काम पनि हामीले गरिराखेका छौँ। तर जति गर्नुपर्ने त्यति पुगेको छैन। मैले यहाँहरूमाझ मैले भन्नै पर्छ, म निर्वाचित भएर गएपछि, तपाईँहरूले सङ्घमा पठाएपछि, तपाईँहरूले सङ्घीय संसद बनाएपछि हामीले गर्नुपर्ने कामहरू धेरै थिए र छन्।
तर 2 वर्ष मात्रै हामीले विकास निर्माणका कामहरू गर्न पायौँ। 2 वर्ष पछाडि कोरोना कालले गर्दाखेरि हामीले मास्क लाएर हिँड्नुपर्ने भयो। हामी कोरोना नियन्त्रणको लागि मास्क र सेनिटाइजर वितरण गरेर हिँड्नुपर्ने परिस्थिति निर्माण भयो। त्यो अझै शान्त भएको छैन, अझै कोरोनाको मारमा हामी छौँ। त्यसो भएको हुनाले हामीले विकास निर्माणको जुन रफ्तार, जुन गति लिनु पर्थ्यो त्यो लिन सकेन। यसमा म दुखी छु। हामी सिङ्गो राष्ट्र विश्व नै यसको मारमा छ। त्यस कारण हामीले विकासको निर्माणको जुन गति लिनु पर्थ्यो हामीले त्यो सकेनौँ। मैले यो विषय राख्नै पर्छ यहाँ। तर यसका बावजुद हामीले केही कामहरू गरेका छौँ, केही कामहरू सुरुवाती गरेका छौँ। सङ्घमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, प्रदेशमा शेरधन राई मुख्यमन्त्री हुँदा, नेकपा एमालेकै प्रधानमन्त्री, नेकपा एमालेकै मुख्यमन्त्री भएको बेला हामीले पहल कदमी गरेर हाम्रो अगाडि 87 धाम, झिलझिले, हलदार चोक, जनता, विष्णु चोक हुँदै इन्डिया हुकलबारीसम्म जोड्ने पुल के अरे सडकको हामीले टेन्डर आह्वान गऱ्यौँ र अहिले यो काम सम्पन्न हुने क्रममा छ। पालिका स्तरमा तपाईँलाई थाहा छ, पालिका स्तरमा शिवगञ्ज अथवा शिवगञ्जभन्दा दक्षिण एरियामा पाँचगाछीलाई हेपियो, पाँचगाछीमा विकास पुगेन, पाँचगाछीमा हामीले माथि माथि विकास गर्यो, तल गरिएन भनेपछि स्थानीय सरकारमा हामीले कुराकानी गऱ्यौँ र स्थानीय सरकारले यो तल्लो क्षेत्रमा पनि विकास गर्नुपर्छ, तल्लो क्षेत्रमा पनि कालो पत्रे गर्नुपर्छ भनेर शिवगञ्जदेखि दक्षिण मलाई लाग्छ भेलामुनि इसरडुबा हुँदै यो ब्लोजुकसम्मको काम सम्पन्न भएको छ। यो खालको कामहरू हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार गरेर निरन्तर हामी काम गर्दैछौँ। अहिले मैले यति मात्रै भन्न चाहन्छु, मैले धेरै यहाँकोमा धेरै हामीले विकास निर्माणका यो क्षेत्र नछुने विषयहरू म धेरै राख्न चाहन्न, तर यो क्षेत्रसँग सरोकार राख्ने एउटा विषय म राख्न चाहन्छु। शिवगञ्ज बजार टाढा छैन। शिवगञ्ज बजार थाना रोडबाट पश्चिम सुन्धारा, त्यसबाट हलदार चोक, कमल बनियानी, हिमाली स्कुल, त्यसबाट विकास चोक हुँदै मङ्गलबारेसम्म पुग्ने गरी रु 25 करोडको रणनीतिक सडकको निर्माण कार्य भइरहेछ। म यो कुरा जानकारी राख्न चाहन्छु। अर्को त्यही बाटोबाट शिवगञ्जदेखि पारी मदरघाट, शिवगञ्ज मदरघाट जोड्ने गरी ठुलो पुल, अरबौँको पुलको टेन्डर आह्वान भएको छ। यो टेन्डर, यो मलाई लाग्छ यो कामको सुरुवात यही वर्षबाट सुरु हुनेछ। यो ठुलो माइलस्टोनको रूपमा हामी काम गरिरहेका छौँ। दक्षिणमा हुलाकी मार्गको काम निरन्तर रूपमा अगाडि बढिरहेछ। म यो कुराहरू जानकारी राख्दै यहाँ यस्ता भित्र धेरै कामहरू काम गरेका छौँ हामीले। म यति कुरा राख्दै अलिकति तपाईँहरूलाई थोरै व्यक्तिगत रूपमा तपाईँ हामी जोडिने, हाम्रो जीवन जोडिने, हाम्रो समृद्धिसँग जोडिने गरी यो झापा शिवसतासी नगरपालिका वार्ड नम्बर 4 मा हामीले झापा इनर्जी लिमिटेडको काम सुरुवात गरिरहेका छौँ। यहाँले देखिरहनु भएको छ। यो वर्ष आउँदो जेठ महिनाभित्र त्यो झापा इनर्जी लिमिटेडको सोलर पावर परियोजना सम्पन्न हुनेछ। यो एउटा यहाँ एउटा हामी एउटा सोलर ऊर्जा उत्पादन सँगसँगै सोलर टुरिज्म बनाउने गरी हामी तय गर्दैछौँ। त्यस कारणले गर्दाखेरि झापा क्षेत्र नम्बर 4 भित्र रहेको शिवसतासी नगरपालिकाको यो 4 नम्बर वार्ड तपाईँहरू भाग्यमानी हुनुहुन्छ। तपाईँहरूको आँगनमा 10 मेगावाटको सोलर पावर स्थापना हुनेछ। सँगसँगै हामी सोलर ऊर्जासँग जोडिएका पर्यटन विकासको काम पनि हामी गर्नेछौँ। म यति कुरा राख्दै अब यस पछाडि अर्को ठाउँमा पनि कार्यक्रम जानुपर्नेछ, अरू वक्ता साथीहरू हुनुहुन्छ। मैले धेरै विषयहरू यहाँहरूमाझ नराखिकन फेरि पुनः हाम्रो भेट हुने नै छ। म यिनै विषयहरू राख्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
भिडियो मन परे च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है।